नमस्ते, म केशव बहादुर कार्की, थानापाट जरबेल पाल्पा।
जस्तो तपाईँले के काम गर्नुहुन्छ?
मैले काम भनेको मेरो सोच नै दिउँसै सपना देख्ने र यो 3 करोड नेपालीहरूमा हामीले अब त्यस्तो भन्दा अमेरिका भन्दा अमेरिका हाल पनि देखिसक्यो, सबैको संसारको देख्यो। प्रकृतिसित माया गर्छु म, प्रकृतिसित रमाउनुपर्छ। संसारको धनी देश नेपालमा प्रकृतिसित रमाउने मान्छे म।
जस्तो तपाईँले यो दिवा सपना देख्नुहुन्छ, दिवा सपनामा देखेको कुरा पुरा हुन्छन् या हुन्नन्?
मैले आजभन्दा 10 वर्ष पहिलादेखि जापान, कोरिया, खोरिया भनेर मैले होइन गरेका, अब तपाईँहरूले मेरो रेकर्ड, भोइस रेकर्ड हेर्नु होला होइन, गरिबी खाडीमा होइन झाडीमा जाउँ भनेका रेकर्डहरू मेरो छ होइन। मैले आजभन्दा 10 वर्ष पहिले मेरो छोरालाई भन्थेँ, एउटा रुपियाँको नोट पनि राख छोरा होइन, 10 वर्षपछि करोड पर्छ र हेर बाबु 10 वर्षपछि एउटा जहाज प्लेन उड्न छोड्छ भन्ने एउटा सपनाहरू देखेको थिएँ होइन। किनकि यो प्रकृतिसित माया गरेर प्रकृतिले जति हामीलाई साथ दिएछ नि, प्रकृतिको दोहन नगरेर प्रकृति साथ दिएर भयो भने हुन्छ भने एउटा प्रकृति रमाउने मान्छे म एकदम। आध्यात्मिक नभए मेरो हजुरबा बाजेदेखि म अलिकति आध्यात्मिक पनि ज्ञान नभए पनि त्यतातिर तानिएको मान्छे।
जस्तो तपाईँले गफ गर्नुभयो, तपाईँले गफ मात्रै गर्नुहुन्छ कि काम पनि गर्नुहुन्छ?
यसो नि अहिलेसम्म मैले कामै गरेँ जस्तो लाग्छ होइन, गफ त मैले त्यति गरेँ जाँदैन। अब तपाईँहरूले सोधेको अनुसार नभए प्रमाण सहित होइन, गफ भन्दा पनि मैले गरेको कामहरूको प्रमाण हेरेर जानुहोस्। म 2058 सालदेखि पाल्पा बजारमा पानी सेवा गर्दाखेरि मलाई बहुला भन्थेँ होइन। अब त्यो प्रमाणहरू तपाईँले खोज्दै जानुपर्छ। मैले आफूले म होइन म पाइँ भन्नु त म जान्दैन, तपाईँहरूले सोधेको जवाब म स्पष्ट दिन जानेछु, त्यति मात्रै।
जस्तो तपाईँले व्यवसाय सुरु गर्नुहुन्छ, तर त्यो व्यवसायलाई सफल, त्यो व्यवसायमा तपाईँ आफू मात्रै सफल हुने, तर अरूलाई चाहिँ सफल बनाउने बनाउने बेलामा चाहिँ अरूलाई चाहिँ त्यो व्यवसायमा सफल नबनाइकन त्यो व्यवसाय सत्तै छोड्नुहुन्छ भन्ने पनि तपाईँलाई आरोप छ नि, खास के हो यो कुरा?
यस्तो हो, त्यो बुझाइको कमी भएको मान्छेहरूले त्यो त मेरो देउता हुन् जसले मलाई कुरो त्यो भन्छ नि, ती देउता हुन् तिनले मलाई पाइलट गर्छन्, तर मेरो यो छैन। तपाईँले मेरो इतिहास हेर्नुहोस्, म 2058 सालदेखि पानी पाल्पामा पानी बेच्दादेखिको जो मसित लागेको छ अहिलेसम्म उनीहरू कोही पनि डुबेको छैन, सबैले घरबार राम्रो चलाइरहेको छ। किनकि म बिजनेस सफल भएपछि ल मलाई चाहियो भने चाहिँ दिएर हिँड्ने क्या, किनकि एउटा भगवान्ले पनि दान दिन्छन् होइन, एउटा समाजसेवीले समय दिन्छ र योगदान दिन्छ। त्यस्तै म पनि जे काम सफल हुन्छ, अहिले जस्तै तपाईँको पानी व्यवसायदेखि लिएर अहिले यो जो गरिरहेको छु नि, यो 3 करोड नेपाली महिलाहरूको लागि गरिरहेको छु क्या। मेरो आमाले बनाएर मेरो जीवन पाल्न होइन क्या, किनकि हामी 3 करोड नेपालीले विश्वमा कहीँ पनि मसुरा सिन्की बनाएको रेकर्ड छैन। मैले यसो हेर्दाखेरि यो हाम्रो नेपाली ब्रान्ड हो, 3 करोड नेपालीले पुऱ्याउनु पर्छ भनेर यो अभियान चलाइरहेको छु।
जस्तो तपाईँले सबैभन्दा पहिला पानीको व्यवसाय सुरु गर्नुभयो, त्यसपछि सजीवनको दानाबाट तपाईँले तेल पनि उत्पादन गरेर गाडी पनि चलाउनु भयो, तर त्यता दुईटा सफल व्यवसाय छोड्नुको कारण चाहिँ के हो?
यसो समयले मान्छेलाई कहाँ पुऱ्याउँछ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन। अहिलेसम्म भोलि कसैले देखेको छ यो संसारमा मलाई थाहा छैन होइन, किनकि आज राम्रो गर्नु सबैले भनेको छ र हिजो के गर्यो भुल्नुहोस् भनेको छ होइन, भोलि कसैले देखाएको छैन। त्यो हुनाले म आजमा टेकेर काम गर्छु। मैले आज के गर्छु तपाईँहरू मसित आज जे सोध्नुपर्छ त्यो म बोल्न सक्छु, भोलि कुरा मैले ग्यारेन्टी गर्न सक्दैन। त्यही भएर म आज तपाईँलाई जे गरेको छु नि, मैले आज देखेको सपना भनेको हामी 3 करोड नेपाली नेपाल मेरो सुन्दैन यो काला पानी यो भन्नु हामी बाँच्नु पऱ्यो नि पहिला होइन, जीवन रहे पो सबै रहन्छ र यो बाँच्नको लागि यो हामी बाँच्छौँ भनेर एउटा अभियान चलाएको, मैले जानी नजानी गल्ती गरेँ भने एउटा सानो अभियान हो।
जस्तो अहिले तपाईँले पानी र सजीवनको त्यो तेल निकाल्ने व्यवसाय छोड्नुभयो, अहिले तपाईँहरूले तत्काल के गरिरहनु भएको छ?
छोडेको छैन, तपाईँहरूले छोड्यो भन्ने शब्द छ नि, मैले मेरो पानी व्यवसायबाट अहिले पनि मेरो पाल्पा बजारमा यति लकडाउनको बेलामा पनि खाने गाउँदेखि लिएर अहिले जानु सडक निर्माणहरू भइरहेछ नि, आवश्यक ठाउँमा मेरो पानी गर्छ। बिरु सारू भन्ने मेरो भाइ हुनुहुन्छ, जो धरम भाइ हुनुहुन्छ, उहाँले काम गरिरहनु भएको छैन, सेवा यतिखेर दिएको छ, मेरो मिल छ। अहिले पनि खान नपाएको मान्छे गाउँको मैले धान कुटेर मेरो छोराले भर्खर कुटिरहनु भएको छ, खान दिएछु होइन। हामीले गरेको कामले दीर्घकालीन जतिखेर मान्छे सबै बाँच्छ नि, मेरो सोच के हुन्छ, जबसम्म मान्छे बाँच्छ त्यति अति आवश्यक चिजलाई मात्रै मैले प्राथमिकता दिन्छु। किनकि म एउटा कुकरको फ्याक्ट्री खोलेँ भने कुकर फ्याक्ट्री अर्को नयाँ खोल्न सक्छ, त्यो कुकर फ्याक्ट्री बन्द हुनसक्छ। तर यो धरती रहन्जेल चिज भनेको सास गाँस आस पानी यी चिजहरू सधैँ चाहिने हुनाले मैले मेरो सोच के भन्दा हामीलाई सधैँ चाहिने चिजहरू उपयोग गर्ने चिजहरूलाई हामी सदुपयोग गरौँ भनेर त्यस्तो मैले उद्योग खोलिरहेको हुन्छु। जब म मरे पनि देश त बाँचिरहन्छ नि त।
जस्तो अहिले तपाईँले च्याउका विभिन्न थरीका उत्पादनहरू दिइरहनु भएको छ, जस्तो च्याउको मसौरा, सिन्की अनि च्याउको सुकुटी। जस्तो मासुको सुकुटी भन्नेको हामीले सुनिया हो होइन, अनि तपाईँको कर्कलाको हामीले मसौरा सुनिया हो, अनि मुलाको सिन्की हामीले सुनेको नाम हो।
हजुर,
अनि हुँदै नभएको यो च्याउको तपाईँले उत्पादन चाहिँ तपाईँले आफ्नो चिज बिक्री नभएर चाहिँ बनाउनु भयो भन्ने पनि छ। बिक्री नभएर तपाईँले बनाउनु भयो अथवा यो आवश्यकताले बनाउनु भएको?
यसो हुन्छ, मैले पहिल्यैदेखि भन्दै आएको छु फोहोरलाई मोहोर बनाऊ।
हामी के भन्छौँ, तपाईँको एउटा बन्डा बिक्री डोजर लगाएर न्युज बनाउँछौँ, धेरै ठाउँमा मैले देखेको छु। तर यो कार्यक्रमको अन्त्य गर्न मैले खोरलाई मोर एउटा, किनकि हामीले जे पनि जस्तै मैले यो च्याउको मसौरा बनाएँ, अहिले बन्डाको मसौरा बनाउँछु, गोबीको मसौरा, हामी यस्तो गरेर उद्योग चलाउँ क्या। यहाँ त शोषण गर्नुभन्दा हामी उद्योग चलाएर, जस्तै म च्याउको मसौरा अहिले हेर्नु, म रातो च्याउको खेती गरिरहेको छु, अब सीताकै च्याउ खेती, यसले भिटामिन डीकोदेखि लिएर सबै कुराहरूको ऊ छ, प्रमाण छ मैले त होइन। जस्तै टर्की टेल छ, यी चिजहरूलाई हो शरीरलाई इम्युनिटी पावर बढाउँछ। अहिले कोरोना देशमा आक्रान्तित कोरोनासित भएको मान्छेहरूलाई के भन्दा के खाएर म बाँच्थेँ होला भन्ने हुन्छ नि त, लायो भने नलायो भने शरीरमा शक्ति के बढाउँछ, कहिले गुर्जो खान्छ, कहिले के खान्छ, हरेक तपाईँ फेसबुकमा हेर्नुभयो नि त, हरेक न्युजमा आक्रान्त भएको मान्छेहरूलाई च्याउ खाएर घरमा सस्तो मस्तो बाँच्न पनि गाह्रो भएको बेलामा यो अभियान हो। यसले के भन्दाखेरि मान्छेले साँच्चै नै चेतनाको कमी छ। म बार बार भनिरहेको छु, हामी संसारको धनी मान्छेले चेतनाको कमीले मार्यो, यो चेतना जगाउने
भन्न खोजेको तपाईँले यो च्याउको सिन्की मसौरा र यो सुकुटी खाएपछि कोरोनाबाट बाँचिन्छ भन्नु खोजेको हो?
त्यो होइन। कोरोनाबाट सिन्की च्याउ खाएर होइन कि यो जस्तै मैले तपाईँ प्रमाण छ, चारवटा च्याउ छ, सीताकै च्याउ छ, रातो च्याउ, ग्यान्डरमा छ, टर्की टेल, जो कि HIV AIDS blood cancer सन्चो भएको प्रमाण म चाहिँ वैज्ञानिकहरूको प्रमाणित आधार छ। मैले बुक छ, तपाईँले भर्खर फेसबुकमा अपलोड गरेर हेर्नुहुन्छ, त्यो वैज्ञानिकले भन्छ उसको आमा ब्लड क्यान्सर पाठेघर भएको सन्चो भएको मान्छेको रेकर्ड छ। म रेकर्ड राखेर बोल्छु, किनकि यत्तिकै केशव कार्कीले जङ्गलमा च्याउ खाएर म पाल्पाको केशव कार्की बोले बौला भन्छु क्या, किनकि म रेकर्ड राखेर बोल्न चाहन्छु। म नपढेको भए पनि रेकर्ड राखेर बोल्छु, किनकि मभन्दा माथि गुरु हुन्छ टिका अर्याल। अहिले टिका अर्याल उहाँ हाम्रो प्रदेश 5 गुल्मी घर जुवाङको हुनुहुन्छ, नेपालकै च्याउ के अरे ब्लड ब्याङ्क के अरे च्याउको ब्याङ्क राखेर बस्नुपर्छ। उहाँको मनमा पीडा छ क्या, हामीले केही दिनु पाऊँ कि देशलाई, राष्ट्रलाई दिनु पाऊँ। हामीले के सोच्छ उहाँलाई पनि अब मैले अहिले भर्खर तपाईँलाई फोनमा पनि गफ छु, तपाईँलाई मबाट विश्वास हुनु, उहाँबाट सुन्नु विज्ञ, उहाँभन्दा अमेरिकादेखि दुनियाँ भएका मान्छेहरूले पनि अहिले च्याउ खाउँ, मोदीले त च्याउ खाउँ के अरे एकदम इम्युनिटी पावर बढाउँ भने नि त। अहिले मोदी अहिले 70% त्यति तगडा किन्छ भन्दा च्याउ खाएर रहेछ, गुच्ची च्याउ, हाम्रो नेपालको हिमालको च्याउ खाएर रहेछ। हाम्रो नेताहरूले त्यो खानुपर्ने हो क्या, तर मोदीले मात्रै खाएछ क्या, त्यस्तो छ यो अवस्था होइन। अब गाली त कसैलाई गर्नु हुँदैन, कुरोमा कुरो आएर कुरोमा छ।
जस्तो तपाईँलाई अन्तिममा के सुझाव दिनुहोस् भने, अहिले हामी कार्यक्रमको अन्तिममा पनि छौँ, तपाईँले अब यतिखेर नेपाल लकडाउनको अवस्थामा छ, आम नेपालीहरू घरभित्र बसेको अवस्था छ, लकडाउनको पनि भनेको एक महिना भन्दा बढी भइसक्यो, 1.5 महिनामा हिँडिरहेको अवस्था छ। यो अवस्थामा मान्छेहरू कहिले घर बाहिर निस्किने हो, काम गर्ने हो, साँझ बिहानको चाहिँ छाक टार्ने हो भन्ने अवस्थामा छ। अब आम नेपालीहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
यस्तो हो, अब यो बन्द हुने जेल सरकारले लकडाउन जेल म के बोल्नु मिल्दैन। अब भोलि बिहान खुल्दाको घरमा त काम गरेर खानुपर्छ, त्यसको लागि यो वातावरण बनाउँछु क्या, च्याउ खाउँ, मुटु क्यान्सर पकाउँ होइन, के अरे विदेशबाट फर्केर नेपालमा रोजगारी बढाउँ भनेर एउटा अभियान त चलाएको थिएँ। यसले गर्दा अब भोलिको अवस्था त यही हो नि त, सबैले गर्ने। यसलाई आम जहाँ पनि जो पनि हुनुहुन्छ हरेक नेपालीलाई नेपालमा रोजगारीको कमी छैन, राज्यले नीति बनाएर सामान्य लगानीमा पनि पाल्न, ज्यान पाल्न सकिन्छ र यहाँ भोकमरीले पनि मरिँदैन। नेपालै यस्तो देश हो, भोकमरीले मरिँदैन जस्तो लाग्छ मलाई, किन जे खाएर पनि बाँचिन्छ क्या त, त्यही हो मेरो।
ल अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्त अब यसो यो कोरोनाबाट हाम्रो अब हामीलाई सबैलाई अब यो हाम्रो पश्चिमनाथ देशको नेपालको देश भएको हुनाले।